सिक्किमका विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्टका युवा नेता अरूण लिम्बूले जिल्ला तथा सत्र न्यायालयबाट जमानी पाएका छन्। उनलाई एसडीएफ समर्थकहरूले रोङ्गेक स्थित केन्द्रीय सुधार गृहबाट रिहाई गरेर दक्षिण सिक्किमको तिमी नाम्फिङ निर्वाचन क्षेत्रको दरिङ गाउँ स्थित उनको निजी निवासमा पुर्यायो, जहाँ एसडीएफ अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङ, उनकी धर्मपत्नी श्रीमती टीकामाया चामलिङ तथा एसडीएफ पार्टीका युवा नेताहरूले खदामाला लगाएर उनलाई स्वागत जनायो। लगभग 10 दिनपछि अरूण लिम्बूले आफ्नो परिवारसित भेट्न पाए, जहाँ उनका मातापिताले टीका लगाएर आशीर्वाद दिँदै छोराको शिर उठाउने कार्य गरेका थिए। अरूण लिम्बूलाई पक्राउ गरेपछि विभिन्न राजनैतिक दबाव सिर्जना गर्ने तथा जेल मुक्तिको निम्ति आवाज उठाउने कार्य भइरहेको थियो। अरूण लिम्बूले न्यायालयमा चढाएको दोस्रो जमानीको निवेदनमा सुनवाई गरेपछि आज जमानीमा छोड्ने निर्णय सुनाएको हो। उनले सेप्टेम्बर 16 तारिक दर्ता गरेको पहिलो जमानी निवेदन न्यायालयले सेप्टेम्बर 18 मा अस्वीकृत गरेको थियो। लिम्बूलाई सेप्टेम्बर 15 मा पक्राउ गरिएको थियो। उनी विरुद्ध सिक्किमका मुख्यमन्त्रीका कानूनी ओएसडीले गान्तोक सदर थानामा उजुरी दर्ता गरेका थिए। उजुरीमा उनले नेपालको हिंसात्मक जेनजी आन्दोलनलाई सिक्किमको अवस्थासँग तुलना गर्दै विद्रोहको निम्ति उक्साएको र मुख्यमन्त्री तथा उनकी पत्नीलाई लक्षित गर्दै मानहानिकारक तथा आपत्तिजनक भिडियोहरू बनाएको आरोप लगाइएको थियो। नाम्चीबाट प्रणय तामाङको रिपोर्ट।
आमालाई यो छोराको लागि त फोङगाङमा एकदम शिर उठाएको है।
अरुण।
बधाई यस कारण दिन चाहन्छु उहाँहरू दुईजना अरूण लिम्बूज्यूको माता पितालाई, किनभने उहाँहरूले सत्यको पक्षमा सधैँभरि लड्ने एउटा सत्यवादी छोरा जन्माइदिनु भएको छ, एउटा छोरो जन्माइदिनु भएको छ। त्यसको लागि म हार्दिक उहाँलाई बधाई दिन चाहन्छु। र आजको जमानामा सत्यको बाटोमा लड्नु बहुत कठिन काम छ। त्यसकारणले संसारकै बहुसंख्यक मान्छेहरू चाहिँ सत्यको बाटोमा लड्न सक्दैनन् र सबले असत्यको बाटोमा लड्ने, असत्य कुरा गर्ने र काममै सबै लागेको हुन्छन्। किनभने असत्य बहुत सुन्दर हुन्छ, सजिलो हुन्छ र सबले असत्य कुराहरू गर्छ। तर सत्यको बाटोमा हिँड्नु पनि बहुत कठिन काम छ। सत्य भनेको के हो कि जसरी सत्यको बाटोमा हिँड्दाखेरि ग्यालिलियो ग्यालिली जेलमा सड्नु परेको थियो, अब्राहम लिङ्कनले गोली खाएर मर्नु परेको थियो, नेल्सन मण्डेलाले 27.5 वर्ष जेल जानु परेको थियो। र सत्य यस्तो कठिन हुन्छ सत्य चाहिँ। त्यस्तै एउटा सत्यको बाटो अरूण लिम्बूज्यूले पनि अपनाएर या त छानेर उहाँले अलि सत्यको बाटोमा हिँड्नु हुँदैछ उहाँ, र उहाँलाई म हार्दिक बधाई दिन चाहन्छु। उहाँको यो सुरुवात हो, यो अन्त होइन। उहाँ जस्तो नेताले सिक्किम र सिक्किमे जनतालाई सही बाटो र सही दिशा दिनेछ। सिक्किमका युवाहरूलाई उहाँ जस्तो युवाहरू चाहिएको छ, उहाँ जस्तो युवा नेता चाहिएको छ। र हाम्रो एसडीएफ पार्टीको एकजना युवा नेता के अरे अहिले जुन प्रकारले सारा सिक्किममा उहाँको नाम सम्मान अहिले बढेर गएको छ, सबले उहाँको नाम लिइरहेको छ। त्यसकारणले पार्टीको अध्यक्षको तर्फबाट म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। र उहाँ 10 दिन सिक्किमको कारागारमा, जेलको कारागारमा उहाँ बस्नुभएको छ र उहाँबाट निक्लेर आउनु भएको छ। र यो दुनियाँमा कुनै पनि यस्तो शक्ति छैन जसले सत्यलाई जित्न सक्छ। आजसम्म कहीँ पनि सत्य हारेको छैन, आजसम्म जनताको शक्ति कहीँ पनि हारेको छैन। यो इतिहास हो। त्यस कारणले गर्दाखेरि आज सिक्किममा जुन खालको सरकार यहाँ बनेको छ, यो सरकार चाहिँ अब तानाशाही छ, नियम कानुन नमान्ने सरकार छ र यो चाहिँ एकदमै सिक्किममा जनतालाई जुन खालको आपद विपद पारेर अहिले सरकार चलाउँदैछ र यो बहुतै सिक्किमे जनताले सोच्न पर्ने, चिन्तन गर्नुपर्ने विषय हो। त्यसकारणले आज त्यस्तो एउटा तानाशाही सरकारको मनमानीको विरुद्धमा जुन अरूण लिम्बूज्यूले आवाज उठाउनुभयो, त्यो केवल उहाँको तर्फबाट आवाज निक्ल्यो एउटा युवा नेताकोबाट, तर यो सम्पूर्ण सिक्किमे जनताको लागि एउटा मुक्तिको सन्देश थियो।
र त्यसका लागि म उहाँलाई फेरि पनि बधाई दिन चाहन्छु। मलाई आज अरूण लिम्बूज्यूलाई भेट्दाखेरि, उहाँलाई यसरी स्वागत गर्नु पाउँदाखेरि मलाई एउटा इतिहास याद आयो। एउटा कासा बोबो भन्ने एकजना राजाले प्र्याक्टिस लुमम्बा भन्ने एकजना नेतालाई हाजतमा लाएर अथवा जेलमा लाएर उहाँलाई कुटी कुटी उहाँलाई मारेको थियो र कुटेर मर्न आँटेको बेलामा उसको आमा त्यहाँ जेलमा हेर्न गएको थियो र त्यति बेला प्र्याक्टिस लुमम्बाले आफ्ना आमालाई भनेको थियो, आमा यदि म कासा बुबुको कुटाई खाएर मरे भने तपाईँ नरुनु, म मरे भने सम्पूर्ण कोङ्गोका युवाहरू तपाईँको छोराहरू हुनेछन्, म मरे भने यहाँ हजार हजार अरू पनि प्र्याक्टिस लुमम्बाहरू जन्मिनेछन् र भोलि यो कोङ्गोले मुक्ति पाउनेछ, भोलि कोङ्गोले शान्ति पाउनेछ। त्यसकारण आमा म मरे भने तपाईँ नरुनु र यदि म मरेपछि मेरो लासलाई जलाइ नदिनु, मेरो लासलाई नगाडिदिनु, तर मेरो लासलाई पनि बम बनाएर कासा बुबुको महलमा पड्काइदिनु भनेर त्यसरी प्र्याक्टिस लुमम्बाले भनेका थिए। र आज यसबाट हामीले प्रेरणा लिनुपर्छ र तपाईँहरू सबलाई म यति भन्न चाहन्छु, मान्छे चाहिँ यो संसारमा चाहिँ अन्याय सहनुको लागि होइन, अन्याय मास्नुको लागि जन्मिएको हो। हामी हत्या हिंसा सहनुको लागि होइन, हत्या हिंसा मार्नुको लागि हामी यो संसारमा जन्मेको हो। त्यस कारण हामीले अन्य अत्याचार गर्ने अत्याचारीहरूको अघि, अन्य अत्याचार गर्ने गुण्डाहरूको अघि हामी झुक्नु होइन, तर हामीले यिनीहरूको विरुद्धमा हामीले लड्नुपर्छ।